इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो कार्यक्रम आशाको झिल्कोमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, तपाईँको परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ मधुषा लिम्बू हो। म चाहिँ 24 वर्षको भएँ। म चाहिँ आफूले आफूलाई चिनाउँदाखेरि लेस्बियन भनेर चिनाउँछु। र मेरो घर चाहिँ, मेरो खास घर चाहिँ भनेको पेल्टीमारी चुलाचुली 4 इलाम हो। मेरो अहिले चाहिँ पार्टनरसँगको बसाइ घर चाहिँ दमक झापा बेलडाङ्गी दमक 3।
तपाईँ 24 वर्ष हुनुभयो होइन, अनि समलिङ्गी महिला पनि भन्नुभयो। तपाईँ खुलेर आउनुभएको धेरै भयो?
म खुलेर आएको लगभग 4-5 वर्ष जस्तो भयो।
जस्तो पार्टनरसँग सम्बन्धमा भएको पनि त्यति नै भयो?
हजुर।
ए, तपाईँ 4-5 वर्ष भयो भन्नुभयो खुल्नुभएको, त्योभन्दा अगाडि चाहिँ कति वर्षको हुनुहुन्थ्यो जतिखेर चाहिँ तपाईँलाई चाहिँ म किन यस्तो भयो या मेरो भावना यस्तो किन आयो भनेर लागेको थियो कुनै बेलामा?
म त्यतिखेर लगभग 18 समथिङ थिएँ होला। त्यतिखेर चाहिँ मेरो एउटा साथी हुनुहुन्थ्यो, यता चताराको, धरानदेखि अलिक माथि चताराको हुनुहुन्थ्यो। उहाँसँग चाहिँ म रिलेसनमा थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ ला यस्तो पनि हुन्छ र, केटीकेटी पनि हुन्छ र भन्ने खालको आफैले आफैलाई प्रश्न आएको थियो क्या मलाई त्यतिखेर।
अनि साथीहरू अरू चाहिँ हुनुहुन्थेन?
साथीहरू कोही हुनुहुन्थेन।
अनि त्यो प्रश्नको आन्सर पाउनुभयो?
प्रश्नको एन्सर पनि पाइनँ। अनि प्रश्नमाथि झन् प्रश्न मात्रै थपियो क्या।
ए, जस्तो कस्ता कस्ता प्रश्नहरू थपिए?
त्यही हो, केटीकेटी पनि हुन्छ र, मलाई किन यस्तो भएको, अनि अब सँगै बस्यो भने कसरी जीवन चल्छ, जीविकोपार्जन कसरी गरिन्छ होला, हाम्रो अब नर्मल अब होइन, बोइज र गर्ल्समा त अब चाइल्डहरू हुन्छ, अब सुरुमा त त्यसमै जाने हो कुरा, कसरी हुन्छ त भन्ने खालको क्वेसन आफैमा आएको थियो। र मैले साथीहरूमा पनि अब ओइ मलाई त यस्तो हुन्छ नि, के भएको भनेर सोद्धाखेरि ओइ हुँदैन होला हौ त्यस्तो त, मैले त अहिलेसम्म कहिले सुनेको छुइनँ भन्ने खालको भन्नुहुन्थ्यो क्या साथीहरूले।
अनि त्यो क्वेसनको आन्सर पाउनुभयो अहिले?
अहिले चाहिँ पाउँदैछु।
पाउँदै हुनुहुन्छ। जस्तो लाग्थ्यो त्यतिखेर कसैलाई सोध्न पाए नि हुन्थ्यो नि, यो प्रश्नको जवाब मैले पाएदेखि मलाई सहज हुन्थ्यो भनेर कसैलाई सोध्ने प्रयास पनि गर्नु भएन?
त्यतिखेर सोध्ने प्रयास भन्दा पनि सायद कोही म चिन्दिनँ थिएँ होला होइन। अनि अब कतै यताउति दमक उति अब अहिले चाहिँ अफिसहरू रहेछ भन्ने थाहा भयो। त्यतिखेर त अब केही थाहा छैन। अब आफूमा मात्रै यस्तो हुन्छ, म मात्रै होला, होइन होला, कोही अरू छैन होला जस्तो हुन्थ्यो।
जस्तो घरमा कसैलाई सोध्ने आँट गर्नु भएन?
त्यो त कसैलाई सोध्ने आँट गरेन।
त्यो चाहिँ किन?
थाहा पाउँदिनँ भनेर पनि होला एक त, अनि एक त अब छोरी मान्छे भएर त छोरासँग गर्नुपर्नेमा कसरी छोरीसँग गर्छस् भन्ने उनीहरूकोमा पनि अब उहाँहरूकोमा पनि प्रश्न हुन्छ। अब प्रश्न भइसकेपछि आफूले अब कतिपय त अब आफूलाई नै क्वेसन सोधिरहेको हुन्छ, अनि त्यो बेलामा मैले उत्तर के दिने, अनि त्यसपछि अब त्यसमा पनि प्यारेन्ट्सहरूले अब मान्नुहुन्न, अब पहिलादेखिको चल्दै आएको रीति होइन, अनि अब एक्कासी त्यस्तो हुँदा त कहाँ मान्नुहुन्छ होला र।
जस्तो तपाईँले भन्नुभयो नि छोरी मान्छे भएपछि छोरासँग बिहे गरेर जानुपर्ने, तर छोरी भएर छोरीप्रति नै आकर्षित भइरहँदाखेरि यो दुईवटा कुरामा धेरै गहिराई पनि छ होइन। एउटा चाहिँ समाजमा के सिकाइरहेको छ भनेर तपाईँलाई पनि त्यही कुरा सिकाइएको थियो?
सबैकोमा त्यही नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब हाम्रो बाजे जिजु बाजेहरूले पनि त्यही रित चल्दै आउनुभएको होइन। अब अहिले पनि कतिपय त्यही छ। अब गाउँतिर त त्यस्तै हो, समाज सुरुमा त आउने समाजमै हो होइन। अनि अब तेरो छोरी त यस्तो त्यस्तो भनेर अब इज्जतमा भनौँ न दाग लाग्ने कुराहरू चलेपछि त प्यारेन्ट्सहरूले त मान्ने भएन।
किनभने इज्जत जोगाइदिनु पर्ने होइन, अनि इज्जत जोगाइदिइरहँदाखेरि आफ्नो मनभित्रको त्यो भावनाहरूलाई लुकाइरहनु पर्ने, व्यक्त गर्न नसकिने, अब त्यो अवस्थालाई पार गर्दै गर्दै अहिले तपाईँ कोहीसँग सम्बन्धमा आउनुहुन्छ होइन। सो अहिले यहाँसम्म आइरहँदाखेरि 18 वर्षको तपाईँ र अहिलेको तपाईँमा धेरै भिन्नता पाउनु भइसक्यो होइन।
हजुर।
हिजोको त्यो क्वेसनको आन्सरहरू पनि तपाईँले पाउनु भइसकेको छ, जुन क्वेसन आफूले आफूले सोध्नुहुन्थ्यो नि। सो यो अवस्थामा नि जस्तो परिवारहरूले आफ्नो सन्तानहरू हुर्काउँदा, चाहे छोरा भनौँ या छोरी हुर्काउँदा चाहिँ छोरा भएर छोरीसँग विवाह गर्नुपर्छ, छोरी भइसकेपछि छोरासँग विवाह गर्नुपर्छ भन्ने सिकाइरहने परिवारलाई तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने त्यस्तो चाहिँ होइन, अब हुनु त हुन्छ होइन, अब पुरानै रीतिहरू अहिलेसम्म पनि अब पछिसम्म पनि त्यही नै चल्छ होला सायद। तर पनि अब अहिले त समय धेरै अगाडि बढिसक्यो, त्यो पछिको कुरा मात्रै लिएर अगाडि बढ्ने होइन, आफ्नो सन्तानको फिलिङहरू के कस्तो छ बुझौँ होइन। अनि अब ऊ केमा खुसी हुन्छ होइन, केमा खुसी हुन्छ, के गर्दा खुसी हुन्छ। अब जबरजस्ती अब आफूलाई खाना खानै मन लागेको छ भने त जबरजस्ती कोच्याएर त हुँदैन। अनि अब उसलाई जेन्ट्ससँग गर्न मन लागेको छैन भने, अब उसको फिलिङ्स अर्कोसँग एट्र्याक्सन भइरहेको छ भने मैले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बुझ्न अति आवश्यक छ भन्न चाहन्छु।
जस्तो परिवारसँग तपाईँ नखुल्दाखेरि गाह्रो त भयो होला नि त।
निकै गाह्रो।
जस्तो कुनै एउटा त्यस्तो क्षण छ, यो अवस्थामा पुग्दाखेरि चाहिँ होइन मैले भन्नै पर्ने रहेछ, मेरो परिवारले बुझ्नै पर्छ यो कुराहरू भन्ने तपाईँलाई लागेको?
अब हामीले भन्दैखेरि नै म एक्लै थिएँ त्यति बेला। मैले अनि मामु हुनुहुन्थ्यो, मामुले मलाई सोध्नु भएको थियो कि एकैचोटि म अहिले पार्टनरकै घरमा गएर फर्किने क्रममा मम्मीले मलाई सोध्नुभयो, सायद उहाँलाई अब गाउँकोहरूले सुनाउनु भएछ, तेरो छोरी योसँग यस्तो रे, उसँग बिहे गर्ने रे, यस्तो त्यस्तो रे भनेर अब समाजले नै सुरुमा भनिहाल्नु भएछ होइन। अनि त्यसपछि म पुगेँ। म पुगेपछि मम्मीले मलाई डाइरेक्ट त के अरे त त्यो केटीसँग उ गर्ने रे भनेर प्रश्न उठाउनु भएको थियो क्या त्यतिखेर।
अनि तपाईँले के भन्नुभयो?
अनि मैले नडराई भने, हो मम्मी, म उसलाई मन पराउँछु, उसले पनि मलाई माया गर्छ, हामी एकअर्कासँगै बस्न चाहन्छौँ भन्दै भने मैले। मम्मीले अब त्यही हो मान्नु भएन, अनि मामाहरू ड्याडीहरू खोजेर ल्याउनु भयो।
अनि त्यहाँ माहौल कस्तो भयो तपाईँहरूको?
त्यो माहौल त म सम्झिनु पनि चाहन्न होइन, अब कस्तो हुनु र। मलाई त्यति बेला मम्मीले मामा, मेरो एउटा भाइ पनि छ, मम्मी मामा अनि बाबा भएर मलाई तिनजनाले बिचमा राखेर मलाई प्रश्न गर्नुभयो क्या। प्रश्न मात्रै होइन, मलाई कुटपिट पनि गर्नुभयो त्यो बेला। म त्यतिखेर केही बोल्नै सक्दिनँ थिएँ क्या, त्यो अवस्थासम्म पुगेको थिएँ म। अनि त्यसपछि मैले सबै कुरा भनेँ खुलेरै, म यस्तो यस्तो हो, अब म उसँग बस्न चाहन्छु, अब म केटाले मात्रै होइन, अब ज्वाइँ भन्ने बित्तिकै अब केटा नै हुन्छ नि त होइन। अनि ऊ अब केटा नै नभए पनि अब उसको सबै फिलिङ्सहरू केटाकै जस्तो छ, बाहिरदेखि हेर्दा केटाकै जस्तो छ, उसको भित्रको मात्रै अब उयो मात्रै हो हाम्रो लेडिजको जस्तो भने।
हो हो।
अनि त्यस्तो हुँदैन भन्नुभयो। अनि मम्मीले पिट्नुभयो मलाई। अनि मलाई बाबाले लगभग 18-19 वर्ष पछिको पिटाइ हो क्या त्यो पापाले। अनि त्यसपछि मैले सबै भनेपछि मम्मीहरूले उसलाई पनि बोला भन्नुभयो। अनि त्यसपछि मैले कल गरेँ अनि उसलाई बोलाएँ। ऊ र दुईजना भाइ आएको थियो। अनि मेरो फोन त अलरेडी खोसिसक्नु भएको थियो त्यो बेलामा। अनि उसलाई अब के के सोध्यो, अब त्यही हो, मैले खुलेर भनेर त्यही हो, मम्मीले तेरो के छ, सेक्स होइन के छ देखा, हाफपेन्ट खोल भनेर डाइरेक्ट सोध्नुभयो क्या त्यति बेला। अनि नगर्नु त्यस्तो भनेर भन्यो। मामाहरूले यस्तो अलिक साइडमा राखेर मलाई पक्रिनु भयो। अनि उसलाई दबाब दिनु थाल्नुभयो क्या अब।
अनि त्यहाँ वरिपरि कसैले केही पनि बोल्नु भएन?
कोही पनि हुनुहुन्थेन, हाम्रो परिवार मात्रै। हाम्रो चाहिँ अब घर अलिक गाउँ साइडमै पर्छ नि त, अनि समाजहरू त कोही नै हुनुहुन्थेन, आफ्नो परिवार मात्रै।
अनि तपाईँको पार्टनरले अनि केही भन्नु भएन त्यतिखेर?
मलाई त्यतिखेर उहाँसँग उहाँ आइपुगेपछि पनि मलाई पिटिराख्नु भएको थियो। उसले चाहिँ केही भन्नु भएन, ठिक छ तपाईँको छोरी तपाईँहरू राख्नुहुन्छ भने राख्नु, म केही भन्दिनँ भन्नुभयो। सायद उसलाई मेरो माया पनि लाग्यो होला, किनभने पिटाइ खाइरहेको थिएँ नि त मैले, त्यही भएर पनि उहाँले केही बोल्नु भएन।
अनि त्यसपछि तपाईँले घर छोड्नुभयो?
घर त छोडिनँ, उहाँहरूलाई बेलुका घर पठाउनु भयो। मेरो फोन मम्मीहरूले राख्नुभयो। अनि त्यतिखेर चाहिँ मैले त्यतिखेर म उसलाई छोड्छु, उसलाई जानु दिनु भनेको थिएँ नि त मलाई पिट्दाखेरि। अनि ल ठिक छ, तैँले उसलाई छोड्छस् भने तर तिमीहरूलाई म केही गर्दिनँ, उसलाई पठाइदिन्छु घर, छोडिदिनुहोस् भने पुलिस लिएर यहीँनिर यस्तो यस्तो गर्छु भन्नुभयो। अनि मलाई डर लाग्यो। अनि मैले हुन्छ म छोड्छु उसलाई, उसलाई जान चाहिँ दिनु भने। त्यसपछि ठिक छ छोड्छस् भने जानु दिन्छु भनेर जानु दियो उसलाई। त्यसपछि मेरो फोन त अब खोसिसकेको थियो। मलाई चाहिँ कस्तो भने ला मैले उसलाई बचाउनका लागि छोड्छु भनेको थिएँ, बा साँच्चीकै छोड्ने हो कि मलाई भन्ने खालको क्वेसन आएको थियो क्या मलाई त्यतिखेर। अनि र पनि साथीहरू थियो, साथीहरूलाई पनि मैले भनेको थिएँ म यस्तो रहेछु, अब केटापट्टि फिलिङ्स नै आउँदैन रहेछ मलाई, यस्तो रहेछु, म अब सपोर्ट गर्छस् गर्दैनस् भनेर भनेको थिएँ अगाडि नै। अनि ठिक छ अब आफ्नो आफ्नो फिलिङ्स हो भन्नुभएको थियो नि त साथीहरूले। त्यतिखेर त्यो साथीलाई मैले, त्यो साथीसँग पनि चिनजान थियो नि त, अनि त्यो साथीलाई मैले ओइ यस्तो यस्तो भयो होइन भनेर छ्यामाको फोन दिएँ क्या। छ्यामा चाहिँ मलाई हेर्ने बडीगार्ड भएको छ कि भनेर।
ए ए भनेपछि त्यहाँ घरमा मान्छेहरू तपाईँलाई हेर्न कहाँ जान्छ, के गर्छ भनेर पनि राख्नु भएको थियो।
त्यसपछि
त्यो चाहिँ कति दिनसम्म राख्नुभयो तपाईँलाई त्यसरी?
2-3 दिन राख्नुभयो होला।
ए।
अनि म छ्यामाको घर गएँ पथरी। पथरी गएपछि चाहिँ अलिक अब घरमा त अब त्यो सम्झना आइराख्ने भएर म आफै म पथरी जान्छु, यहाँनिर त अब सँगै बसेको खाएको सुतेको याद आउँछ, म बस्न सक्दिनँ, अलिक दिन जान्छु।
त्यो पत्रे जाने चाहिँ उसलाई भेटिन्छ, कुरा गर्न पाउँछ भनेर थियो? अनि परिवारले मान्नुभयो?
जा भन्नुभयो। अनि गएँ। अनि त्यसपछि त्यहाँ गएर पनि गएकै दिन त कुरा भएन, त्यसको भोलिपल्ट पर्सिपल्ट मात्रै कुरा भएको थियो।
जस्तो जुन घटना घट्यो नि त्यो दिन, त्यो दिन पछिको तपाईँमाथि तपाईँको परिवारले गर्ने व्यवहार चाहिँ कस्तो थियो?
अब व्यवहार त कस्तो त्यस्तै हुन, अब जे भए पनि छोरी होइन, नबोल्ने, अरू बेला बोलिराख्ने, अब यस्तो भयो रहेछ यो भन्ने थाहा पाएपछि नबोल्ने, बोले पनि ठिक्क यो के गरेको त्यो के गरेको मात्रै अब मात्रै भन्ने।
तपाईँले आफ्नै घर पनि त्यो अर्कै ठाउँमा गएर बसे कि जस्तो महसुस भयो?
नयाँ मान्छे, नयाँ ठाउँ, कोही नचिनेको जस्तो फिल भएको थियो।
अनि तपाईँले जब त्यो घटनापछि घरमा त्यो व्यवहार भयो, त्यसपछि फुपूकोमा जानुभयो, पहिलोचोटि तपाईँको पार्टनरसँग कुरा कसको फुपूको मोबाइलबाटै गर्नुभयो?
छ्यामाको फोन मलाई हेर भनेर दिनुभएको थियो, मेरो फोन दिनुभएको थिएन त्यति बेला पनि। अनि ला हेर फोन भनेर दिनुभएको थियो। अनि अरू बेला गएको दिन र भोलिपल्ट चाहिँ दिनुभएको थिएन।
ए।
फिल्म अब उयसमा एलजिडीमा फिल्म हेर्ने, सुत्ने, बस्ने मात्रै थियो।
अँ।
अनि अब अल्छी लाग्यो होला भनेर होला सायद अर्को दिन चाहिँ दिनुभएको थियो फोन।
ए।
अनि त्यो बेलामा चाहिँ थापेर हतपत मैले नम्बर उसको कन्ट्याक्टमा राखेको थिएँ नि त, अनि कल गरेको, कल बहिनीले उठाउनु भयो।
ए।
अनि बहिनीले मसँग नम्बर साटेको छ, नम्बर यो अहिले अर्कै बोक्नुहुन्छ भन्नुभयो। अनि मैले नम्बर मागेँ, अनि नम्बर नदिनु भन्नुभएको छ भन्नुभएको थियो बहिनीले।
ए।
अनि होइन मैले भनेको भन्नु नि करायो भने भने, अनि हुन्छ भनेर नम्बर दिनुभयो मैले। अनि बेलुका भइसकेको थियो। अनि त्यसपछि भोलिपल्ट बिहानै कल गरेको थिएँ मैले, कलै उठाउनु भएन क्या। लगभग 10-12 चोटि त मैले कल गरेको थिएँ, कलै उठाउनु भएन। अनि मनमा के लाग्यो भने अब मेरो परिवार पनि त्यस्तो गरेको, अब मैले पनि छोड्छु भने सायद मलाई उहाँले त्याग्नै भएको त होइन खालको प्रश्न आयो क्या मलाई। अनि त्यसपछि कल उठाउनु भएन, अनि 5-10 मिनट वेट गरेँ। त्यसपछि फेरि गरेपछि चाहिँ उहाँले फोन उठाउनु भयो क्या। त्यतिखेर चाहिँ त्यतिखेरको खुसी, त्यो फर्स्ट टाइमको मेरो त्यो जुन माहौल थियो त्यो चाहिँ चट्टै बिर्सेँ क्या उहाँले फोन उठाउँदाखेरि। उहाँ चाहिँ साथीको घरमा जानुभएको रहेछ, अनि फोन साइलेन्टमा थिएछ र थाहा नपाउनु भएको रहेछ।
ए। ए।
मलाई सबै भन्नुभयो। अनि त्यसपछि यस्तो यस्तो हो, म यहाँ छु, मलाई भेट्न आउनु भने मैले। अनि उसले पनि हुन्छ भन्नु। अनि त्यसपछि पत्रीमा त्यही भेटघाट
धेरै लामो कुरा भएन त्यतिखेर?
भयो। उहाँहरू कति 10-12 बजी, 12 बजीतिर आउनुभएको होला, लगभग 4तिर मात्रै फर्किनु भयो।
ए।
त्यति बेला मेरो फोन पनि थिएन, म यहाँ हुन्छु ठ्याक्कै त्यहाँ आउनु ल भनेर म चाहिँ अलरेडी त्यहाँ बसिसक्नु पर्ने क्या, फोन नभएको सिचुएसनमा।
अँ। अँ।
अनि त्यसपछि हुन्छ भन्नुभयो, त्यहाँदेखि आउनुभयो। अनि यस्तो यस्तो हो भनेर मैले सबै बुझाएँ। अनि ठिकै छ, अब तिमी पनि सक्दैनौ होइन, अनि म पनि अब त्यस्तै सक्दैन, अब त्यत्रो दिन भन्दा पनि महिनै भनौँ न, 3-4 महिना त भइसकेको थियो अलरेडी। अनि भइसक्यो, सक्दिनँ म पनि भन्ने अब सल्लाह गऱ्यौँ। म र ऊ भएर भाइहरू चाहिँ घुम्न पठायौँ। त्यसपछि फोन पनि छैन मेरो, बोल्ने मार्फत पनि केही छैन भन्दै भनेँ मैले। अनि उसले ठिकै छ त, अब तिमीले अब फोनहरू लुकाएर ह्यान्डल गरेर बोल्न टाइम समय निकालेर मसँग बोल्न पाउँछौ भने मेरो फोन राख न भनेर फोन दिनुभएको थियो क्या।
अनि लिएर जानुभयो?
मैले लिएर गएँ, तर त्यो फोन मलाई झन् प्रब्लममा पार्ने हो कि जस्तो भयो कि, ला कहाँ लुकाउने, कहाँ चार्ज गर्ने, त्यो क्वेसन आउँथ्यो क्या मलाई।
अँ।
अनि अब के गर्ने कसो गर्ने थाहा भएन। अनि मेरो बहिनी चाहिँ छ नि त छ्यामाको, अनि त्यसपछि छ्यामाको छोरी।
छ्यामाको छोरी? अँ।
अनि गयौँ हामी, छुट्यौँ। अनि उनीहरू घर जानुभयो, अनि म पनि पत्री घर पुगेँ। त्यसपछि बहिनीलाई भने हतारपतार।
बहिनीले चाहिँ जे होस् कसैलाई भन्दैन थियो।
बहिनीलाई
अनि त्यहाँ पत्री जाँदा पनि घरमा के भनेर जानुभएको थियो?
म छ्यामाकोमा जान्छु, छ्यामा आउनु भएको थियो।
होइन, छ्यामाकोबाट त जानु पर्यो नि त।
ए छ्यामाकोबाट म यहाँ माथि मेरो फेरि बाबाको दाजु पनि पत्रीमै हुनुहुन्छ नि त, तर अलिक माथि र तल निकै भनौँ न।
ए। अँ।
अनि त्यहाँ जान्छु, आज भयो भने उतै बस्छु, नभए आउँछु भनेर गएको थिएँ।
अँ। अनि घरमा आएर बहिनीलाई भनेपछि बहिनीले के भन्यो?
उसले चाहिँ पहिलादेखि नै भेना भेना भन्थ्यो। मैले तेरो भेनाको फोन लिएको छु, कहाँ लुकाउनु, मम्मीले बाबालाई दिएको भने के भन्नु भनेर मैले उसलाई क्वेसन गरेँ। अनि त्यसपछि नडराउनु न, तपाईँ चाहिँ के साह्रो डराउनु भएको, उसको बाबा र काका चाहिँ मोबाइल मेकानिक हो नि त।
अँ। ए।
अनि त्यसपछि म कुसुम दिदीको हो भन्छु हौ, नढाँटिकन तपाईँ उ गर्नु न भन्नुभयो बहिनीले।
अँ।
अनि त्यसपछि ए ठिक छ त्यसो भए। अनि चार्ज पनि फेरि ठिक्क मिल्ने थियो होइन बहिनीसँग। अनि सबैजना सुतेको बेला सुटुक्क चार्ज लाउने, अनि बिहान फेरि उठिसक्दाखेरि लुकाउने, त्यस्तो गरेर बोल्थ्यौँ।
ए। अनि कुरा गर्नु पऱ्यो भने कहाँ जानुहुन्थ्यो तपाईँ?
अब छ्यामा घरमै गर्थेँ, अब सरबाउ काममा गइहाल्नुहुन्थ्यो, अनि छ्यामा पनि गाउँमा यताउति सघाउनु जानुहुन्थ्यो, त्यही मौका छोपेर बोल्ने।
ए। अनि कति दिन बस्नुभयो छ्यामाकोमा तपाईँ?
लगभग मेरो 12को इक्जाम आउनु लागेको थियो त्यति बेला।
ए।
इक्जामको अघिल्लो दिन मात्रै आएको थियो, लगभग म एक हप्ता जस्तो बसेँ होला।
ए। बस्नु। जस्तो किनभने त्यो भनेपछि तपाईँको एक्जामभन्दा अगाडि त्यस्तो घटना घटाएर रहेछ नि होइन? सो तपाईँले ध्यान दिन सक्नुभयो तपाईँको एक्जाममा त्यो इन्सिडेन्ट भएपछि?
अब सायद त्यही अवस्था भएको भए चाहिँ पाउँदिनँ थियो होला। अलिक अब माहौल अलिक अब परिवारमा त त्यस्तै नै थियो, तर उसको र मेरो सम्बन्ध चाहिँ राम्रै भइरहेको थियो नि त, अनि त्यही भएर राम्रै भयो।
ए, अनि उसले जाऊँ अब मेरो घरमा जाऊँ भनेर चाहिँ भनेन त्यतिखेर?
नै त्यतिखेर त भन्नु भएन, अगाडि नै हामी एकलट भागिसकेको थियौँ।
एक लट भागेर अब अर्को लट भाग्ने प्लानिङमा।
प्लानिङमा भन्दा नि इक्जाम सकेर चाहिँ
ए।
गरौँ न भन्ने कुरा चलेको थियो दुईजनामा।
ए।
त्यो चाहिँ मेरो कान्छा दादाको विवाह थियो क्या, ठ्याक्क त्यो दिन चाहिँ मेरो इक्जाम सकेको थियो 12को।
ए। ए। अँ।
अनि इक्जाम सकेकै दिन चाहिँ हामी भाग्नुपर्छ है भनेर हामीले सल्लाह गऱ्यौँ। अनि ओके भन्नुभयो उहाँले। अनि दाईको बिहे, अब बहिनी त साडी चोलो लगाएर आउने खुसी। अनि इक्जाम दिइसकेँ, गएँ, एकछिन धन्दाहरू के केहरू गर्न सघाएँ। अनि बेहुली लिनुको लागि जानु आँट्नुभयो। बेहुली चाहिँ अघिल्लो दिनै दमकमा ल्याइसकेको थियो नि त।
ए।
अनि बहिनी खोज्दा बहिनी छैन, बहिनी अघि त
ए, त्यतिखेरै गइसकेको, भागिसकेको? ए।
भागिसकेको थियो क्या। अनि बहिनी खोजेछन्, बहिनी छैन, बहिनी निस्किसके घरदेखि।
अनि?
अनि त्यसपछि अब सोधखोज भयो नि त, कहाँ गयो बहिनी? फेरि दुईजना दाजुभाइमा छोरी म मात्रै हो नि त।
ए।
अनि बहिनी त चाहियो,
ए, बिहेमा बहिनी चाहिन्छ नै तपाईँहरूको चलनमा?
चाहिन्छ मतलब अब दाजुहरूको अब दिदी बहिनीहरू, अनि छैन बहिनी।
ए, बहिनी भनेर।
अनि त्यसपछि सोधखोज भयो यताउति घरमा सोधखोज भएपछि घरमा छैन मान्छे, लुगा पनि सबै घरमै छ, कहाँ गएको थाहा छैन।
केही लिएर जानुभएको थिएन?
अनि सायद भाग्यो होला उहीसँग भनेर घरमा आएको थियो अरे क्या, हामी चाहिँ घरमा थिएनौँ।
ए, भनेपछि तपाईँको पार्टनर घरमा गइसक्नु भएको थियो उहाँहरू?
म गइसकेर हामी चाहिँ तर घरमा थिएनौँ। घरमा पुगेर फाल्टो एकजना भाइको घरमा चाहिँ डुल्न गएको थियौँ हामी।
ए।
त्यो समयमा चाहिँ मेरो भाइ आएको रहेछ क्या सोध्न। अनि यता पार्टनरको परिवारले चाहिँ थाहा छैन खोइ कहाँ गएको छ भन्दै भयो। अनि त्यसपछि त्यही मम्मी मामाहरू आउनुभएछ, अब थाहा भएन हामीलाई। अनि घरमा सोधखोज गरेर जानुभएछ, अब बा यताउति लुकाएको छ कि भनेर वल्लो घर पल्लो घर राम्रोसँग हेर्नुभएछ, भेटेन, फर्किनु भएछ।
ए।
अनि हामी चाहिँ अलिक तल थियौँ। त्यसपछि बेलुका घर आयौँ। अनि पापा मम्मीले यस्तो यस्तो आएको थियो है, यो यो आउनुभएको थियो, अब के हुँदैछ के हुन्छ भन्दै भन्नुभयो। अनि त्यसपछि हाम्रो घरदेखि तल्लो घर चाहिँ उहाँ चाहिँ फेरि अब हाम्रोतिर चाहिँ वाडाको होइन वाडा अध्यक्षहरू हुन्छ नि त, उहाँ चाहिँ सेक्टर हेड सचिव हुन्छ क्या त।
ए। ए, हुन्छ।
अनि त्यहीँ हाम्रो घरदेखि तल्लो घरको सेक्टर हेड हुनुहुन्थ्यो। अनि उहाँलाई बोलाउनु भयो, अनि कस्तो के हो भनेर भन्नुभयो। अनि हामीले म यस्तो हो उहाँ यस्तो हो भनेर बुझायौँ। अनि त्यसपछि अब हामी सँगै बस्न चाहन्छौँ, मेरो परिवारले दिनुभएको छैन, तपाईँहरूले हामीलाई चाहिँ हेल्प गर्नु पऱ्यो भनेर हामीले चाहिँ भनेको थियौँ। त्यसपछि उहाँले राम्रै भ्यू दिनुभयो। अनि हुन्छ अब तिमीहरूकै हो होइन, अब जीवन काट्ने तिमीहरूै हो, राम्रोसँगले बस्न सक्छौ, गरी खान सक्छौ, जीवन काट्छौ भने ठिकै छ, हामी हेल्प गर्छौँ भन्नुभएको थियो। त्यसपछि हामीलाई तिमीहरू त्यसो भने एपिएफ जाऊ भनेर त्यहाँनिर चाहिँ रेफ्युजीहरूलाई हेर्नका लागि बेस क्याम्प राखिदिएको छ क्या गेट अगाडि।
ए।
अनि उहाँ जानुपर्छ तिमीहरू, किनभने उनीहरू धेरैचोटि घर आइसक्यो, राम्रो हुँदैन, अनि उहाँ जानु भन्नुभएको थियो। अनि हुन्छ हामी जान्छौँ। हामी त्यहाँ गयौँ, उहाँको परिवारलाई पनि बोलाउनु भयो, मैले नम्बर दिएँ त, अनि बोलाउनु भयो।
ए। अँ।
त्यसपछि अनि त्यहाँ हल्ला भन्दाखेरि हामी यहाँ सक्दैनौँ, यता तलको अलिक तल चाहिँ चौकी छ, प्रहरी बिट छ, अनि त्यहाँनिर जानु भन्नुभयो। अनि फेरि सबैजना सरङरङ गयौँ तल।
ए, जस्तो तपाईँको परिवार, तपाईँको पार्टनरको परिवार सबैजना?
परिवार भन्दा पनि पापा विलचेयरमा बस्नुहुन्छ, हिँड्नु सक्नुहुन्न। मम्मी पनि त्यति साह्रो हिँडडुल गर्नुहुन्न। त्यही अब सेक्रेटरिएट भयो, अनि अलिक उतापट्टि काका हुनुहुन्छ, अब साइनो काका, आफ्नै काका त अमेरिकै हो। अनि साइनो काका आउनुभयो, अनि गयौँ भागखोरमा। अनि मलाई त्यहाँ पनि पिट्नुभयो क्या मम्मीले।
पुलिस चौकीमै? अनि पुलिसहरूले केही पनि भन्नु भएन?
केही भन्नु भएन।
चौकीमै त्यसरी पिट्दा पनि? अनि?
चौकीमा पिट्नुभयो, अनि झगटाउनु पनि भयो होइन। अनि उहाँलाई पनि पिट्नुभयो क्या एक ठाउँ। अनि मैले नगर्नु भनेर म उसको र मम्मीको बिचमा गएँ। अनि त्यसपछि उहाँले मलाई पिटेर अनि पिट्नुभयो, त्यति बेला केही भन्नु भएन क्या। अनि त्यसपछि प्रहरीले के भन्नुभयो भने तिमीहरूको हुँदैन, यस्तो हुँदै हुँदैन, यो संसारमै छैन, यो संसारमै छैन, तिमीहरू चाहिँ कसरी यस्तो हुन्छ, तिमीहरू छुट्टिनै पर्छ भन्नु।
अनि उसले जाऊँ अब मेरो घरमा जाऊँ भनेर चाहिँ भनेन त्यतिखेर?
नै, त्यतिखेर त भन्नु भएन। अगाडि नै हामी एक लट भागिसकेको थियौँ।
एक लट भागेर अब अर्को लट भाग्ने प्लानिङमा।
प्लानिङमा भन्दा नि इक्जाम सकेर चाहिँ
ए।
गरौँ न भन्ने कुरा चलेको थियो दुईजनामा।
ए।
त्यो चाहिँ मेरो कान्छा दादाको विवाह थियो क्या, ठ्याक्क त्यो दिन चाहिँ मेरो इक्जाम सकेको थियो 12को।
ए। ए। अँ।
अनि इक्जाम सकेकै दिन चाहिँ हामी भाग्नुपर्छ है भनेर हामीले सल्लाह गऱ्यौँ। अनि ओके भन्नुभयो उहाँले। अनि दाइको बिहे, अब बहिनी त साडी चोलो लगाएर आउने खुसी। अनि इक्जाम दिइसकेँ, गएँ, एकछिन धन्दाहरू के केहरू गर्न सघाएँ। अनि बेहुली लिनुको लागि जानु आँट्नुभयो। बेहुली चाहिँ अघिल्लो दिनै दमकमा ल्याइसकेको थियो नि त।
ए।
अनि बहिनी खोज्दा बहिनी छैन, बहिनी अघि त
ए, त्यतिखेरै गइसकेको, भागिसकेको? ए।
भागिसकेको थिएँ क्या। अनि
पुरुष महिला हुनुहुन्थ्यो कि?
महिला हुनुहुन्थेन, पुरुष मात्रै हुनुहुन्थ्यो।
उहाँहरूले केही भन्नु भएन? तपाईँलाई यस्तो पिट्न मिल्दैन पनि भनेर भन्नु भएन? त्यो चाहिँ कुन चाहिँ पुलिस चौकी छ तपाईँले भन्न मिल्छ?
भागखोर।
भागखोरको। उहाँहरूले यो विषयमा जानकारी नै थिएन केही पनि?
केही जानकारी थिएन भन्नु कि, तर के आइडिया होइन क्या होला सायद कि अब थाहा भएर, किनभने अब चौकी चौकीमा त हुन्छ नि त, एउटा न एउटा त आइ नै राखेको हुन्छ। सायद अब केही होला, भित्र रहस्य पनि हुनसक्छ। अब के अब मेरो परिवारले त तिमीहरू केही नबोलै, केही नगरै पनि त भन्नु सकेको हुन्छ।
हो। अनि जस्तो अब त्यसपछि तपाईँलाई घरै लिएर जानुभयो फेरि?
मलाई घरै लिएर जानु।
अनि त्यो घर लगेपछि उहाँहरूले के गर्नुभयो?
कुट्नु त भएन, जति कुट्यो त्यहीँनिर कुट्नु भयो, कुट्नु चाहिँ भएन, बन्धनमा बाँधेको जस्तै भयो नि, कोठाको कोठा।
घरबाट?
अनि बाहिर निस्क्यो भने टोइलेट मात्रै हो, वासरुम निस्क्यो।
त्यो पनि कोही आउनुहुन्थ्यो?
अब बेलुका दिउँसो त अब सबैजना भुइँमै, हाम्रो चाहिँ अब टाढे घर छ, सबैजना भुइँमै हुन्थ्यो। अनि म चाहिँ माथि नै बस्थेँ। अनि जाँदाखेरि अब सिधै देखिहाल्थ्यो होइन दिउँसो चाहिँ। अब बेलुका चाहिँ निस्क्यो भने एकजना चाहिँ सिँढीमा बस्ने क्या,
हेरेर बस्ने।
बा जान्छ कि भन्ने अब डर होला पनि होइन।
अँ। अँ। अँ।
अनि सिँढीमा बस्ने एकजना।
अँ।
अनि जब म टोइलेटदेखि सिँढीमा चढेँ त्यसपछि उनीहरू भित्र छिर्ने, मैले चाहिँ देखेको नदेखेको जस्तै गर्थेँ।
ए। ए। अनि जस्तो तपाईँलाई त्यति अब तपाईँको पार्टनरलाई पनि उहाँहरूले पिट्नुभयो, अनि उहाँको परिवारले केही भन्नुभयो त्यतिखेर?
त्यतिखेर कोही आउनु भएको थिएन।
त्यसरी ल्याउनु भयो होइन, अनि अब घरमा आफ्नै घरमा पनि बन्धक जस्तो अब कैदी जस्तै गरेर राख्नुभयो। यसरी राखी त्यो कति दिनसम्म तपाईँलाई त्यसरी राख्नुभयो उहाँहरूले?
5 दिनसम्म।
ए। अनि त्यसपछि तपाईँलाई त्यो 5 दिनसम्म त्यसरी राख्दाखेरि तपाईँको दिमागमा नि कस्ता कस्ता प्रश्नहरू आए?
त्यति बेला त मेरो दिमागमा त यस्तो सुसाइड गर्ने चाहिँ आएन मलाई होइन। मलाई चाहिँ कहिले भेट हुन्छ उसको र मेरो, भेट हुनु पाए हुन्थ्यो एकचोटि भन्ने खालको मात्रै प्रश्न आउँथ्यो। कसरी यहाँदेखि निस्कौँ, कसरी यहाँदेखि निस्केर उसलाई भेटौँ मात्रै प्रश्न।
राति पनि तपाईँसँग साथी नै हुनुहुन्थ्यो कोही?
छ्यामा सुत्नुहुन्थ्यो मसँग, कहिले मम्मी सुत्नुहुन्थ्यो।
ए। अनि बोल्न चाहिँ बोल्नुहुन्थ्यो उहाँहरू कि पहिलाको जस्तै व्यवहार?
अब बोल्नु हुँदैन थियो उहाँ आफ्नै, म उतापट्टि सुतेको जस्तै गर्थेँ। अब निन्द्रा त लागेको थिएन, सुतेको जस्तै गर्थेँ। उहाँहरूले बोलाउनुहुन्थ्यो, म बोल्दिनँ थिएँ, अनि सुतेछ भनेर सुत्नुहुन्थ्यो।
ए, अनि जस्तो अब त्यो व्यवहारपछि चाहिँ अनि त्यसपछि फेरि कति दिनपछि कुरा गर्नुभयो तपाईँले तपाईँको पार्टनरसँग?
त्यसको 2-3 दिनमा एउटा सानो यत्रो नै किटकिटे फोन थियो।
ए।
त्यो किटकिटे फोन चाहिँ मैले मेरो नयाँ फोन पाएदेखि चलाएको थिइनँ।
त्यो फोन चाहिँ कसले, ए तपाईँको आफ्नै थियो? ए।
आफ्नै थियो। अनि त्यो किटकिटे फोनबाट हामी म्यासेजमा बोल्थ्यौँ क्या, फोनमा चाहिँ होइन।
ए।
अब थाहा पाइहाल्नुहुन्थ्यो, सिरक गाम्लाङ्गै ओढ्ने बेलुका भएपछि, अनि साइलेन्टमा राखो फोन पनि, नभए किटी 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 गरेर आवाज आउँथ्यो नि त, गुटलुक गुटलुक गरेर।
अँ, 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 अँ।
अनि साइलेन्टमा राख अनि म्यासेजमा बोल्थ्यौँ।
अँ।
र त्यो फोन मम्मीकोमा थियो।
ए।
मम्मीहरू सबै कता गएको बेला सुटुक्क निकालेको थिएँ क्या।
अनि सिम कार्ड?
सिम कार्ड त्यसमै थियो, मेरो पुरानो थियो।
ए। ए।
मैले सिम कार्ड नयाँ फोन आउँदाखेरि फेरेको थिएँ, पुरानो त्यसमै थियो, एनटिसीको थियो।
अँ, ए, अनि त्यसमा त रिचार्ज पनि त गर्नुपर्ने थियो होला नि त?
त्यसमा रिचार्ज त उहाँले नै लगाइदिनुहुन्थ्यो।
ए, ओके। अनि फोन चार्ज चाहिँ कतिखेर गर्नुहुन्थ्यो?
मम्मीहरू नभएको बेलामा एकैछिनमा भइसक्थ्यो कि चार्ज, अनि मम्मीहरू नभएको बेलामा सुटुक्क लाउँथेँ, अनि निकालेर फेरि आफूसँगै राखिहाल्थेँ कि।
ए। ए। अँ, अँ। अनि त्यसरी चाहिँ कति दिनसम्म कुरा गर्नुभयो?
त्यसरी हामी लगभग 3-4 दिन गऱ्यौँ होला।
अँ। अनि फेरि भाग्ने प्लानिङ बनाउनु भयो?
भाग्ने भन्दाखेरि पनि उसले मलाई, मैले मसँग पैसा छैन, मलाई त्यति दिनु है भनेको थिएँ।
उम्,
अनि उसले ओके म यहाँनिर राखिदिन्छु, यहाँ आएर लैजाऊ न भन्नुभएको थियो।
उम्, उम्, उम्,
अनि हुन्छ भन्ने म्यासेजमा। त्यसपछि म खाजा, मम्मीहरू हुनुहुन्थेन, यता बेलडाङ्गी नै आफन्त हुनुहुन्छ नि त, अनि त्यता आउनुभएको थियो।
उम्, उम्,
अनि घरमा चाहिँ एकजना सुत्केरी आन्टी हुनुहुन्थ्यो, अनि त्यही आन्टीको जेठी छोरी अनि छ्यामा हुनुहुन्थ्यो कान्छी।
उम्, उम्,
अनि उहाँहरू चाहिँ बारीमा जानुभएको थियो।
उम्,
अनि म निस्केँ, अनि यता तल्लो घरको भाउजूसँग नानी पुऱ्याउनु नि उसले खाजा खानु जान्छु है भनेर निस्केँ म।
उम्, अँ, अँ।
अनि छिटो आइज भन्नुभयो, ल ल भने। अब मन मनमा चाहिँ अब बल्ल बल्ल निस्केको, के को छिटो आउनु भन्नुभयो। अनि त्यसपछि तल हाम्रो चाहिँ बजार आइतबारे बजार छ नि त, अनि त्यहाँ गएँ, नास्ता सास्ता खाएँ, अनि उसँग कन्ट्याक्ट गरेँ, म आउनु आँटेको भने।
उम्, उम्,
अनि उसले मैले हिजो पैसा छोडिदिइराखेको छु, आएर लानु भन्नुभयो।
उम्। अँ, कसैलाई दिनुभएको थियो?
साथीलाई छोडिराख्नु भएको थियो।
ए। ए। ए।
अनि त्यसपछि म गएँ, जानु पनि दमक जानुपर्ने हो, दमकै झर्नुपर्ने।
अँ,
त्यसपछि देख्छ कि मान्छेहरूले अनि भन्छ कि भनेर अटोलाई अलिक भित्र बोलाएर, अलिकति यस्तो ग्याप छ नि त, त्यो ग्यापमा बोलाएर चढेर फर्काएर अनि गएको क्या।
अँ, उम्, उम्, उम्। ए, अनि त्यो फेरि भाग्नुभयो?
त्यतिखेर चाहिँ उसलाई थाहा थिएन म भाग्न आएको भनेर, मलाई पनि थाहा थिएन म भाग्न आएको भनेर।
ए। अँ।
म सिर्फ त्यो पैसा चाहिँ लिन आएको थिएँ त्यति बेला।
ए, अनि त्यो पैसा चाहिँ किन चाहियो मलाई भनेर भन्नुभएको थियो?
त्यति बेला मैले घरमा केही खाएको थिइनँ। अनि मेरो मनमा चाहिँ रिस उठेर, अब रिस उठेपछि जसलाई पनि त्यही हो, म तिमीहरूको खानु पनि खाँदिनँ, केही खाँदिनँ, म आफ्नै खान्छु, उसले दियो भने खान्छु, नभए खाँदिनँ, खाँदिनँ म तिमीहरूले दिएको भनेर।
ए। उम्, अँ, ए। अँ। ए, कति दिनसम्म घरमा खाना खानु भएन?
म जति दिन बसेँ त्यति दिन।
ए, 4-5 दिनसम्म खानु भएन? पानी पनि कि पानी चाहिँ खानु?
पानी चाहिँ खान्थेँ।
ए, अरू अन्न पानी केही खानु भएन? अनि गाह्रो भएन तपाईँलाई?
अब त्यो पैसा थियो मसँग अलिअलि, त्यो पैसाले अनि दिदीलाई यो ल्याइदेन भन्थेँ।
अँ, अँ,
म चाहिँ बाहिरको चिजहरू धेरै खाने क्या सानैदेखि, अनि बाहिरको चिज खायो, पानी खायो, बस।
अँ, उम्, उम्। ए, अनि अब जस्तो त्यो पैसा पाउनु भएपछि तपाईँ भाग्ने भन्नुभयो नि?
पैसा लिन आएँ, आइन्जेलसम्म त त्यो दिमागमै थिएन क्या, दिमागमै थिएन।
उम्, अँ, भाग्छु भनेर।
अनि उहाँलाई पनि बोलाएँ, अनि अब बल्ल बल्ल आएको भेटौँ भन्ने भन्यो।
उम्, अँ,
अनि मैले त साथीलाई भनेँ, ओइ यस्तो यस्तो भयो हाम्रो त भने। अनि नभए कि भाग न त भनेर उसले भन्यो क्या।
उम्, साथीले।
अनि अब अस्ति पनि भागेको त्यस्तो भयो, फेरि भाग्नु, अनि त्यसपछि फेरि भाग्नु, अनि फेरि झन् साह्रो होला।
अँ,
अनि अब तिमीहरूको लाइफ हो, अब जसरी गर्छौ गर्नु, अब अहिले नै गर्छ भने पनि ठिक छ, ऊ ओके भयो भने भाग्दा के भयो त भन्ने भयो। मैले भनेँ, अनि म एकचोटि भनिहेर्छु, अब मान्नुहुन्छ कि हुँदैन, मेरो मात्रै राह बुझ्नु त होइन नि त, उहाँको पनि बुझ्नु पऱ्यो। त्यसपछि मैले सोधेँ क्या आएर, म त आएँ, म अब जाने कि नजाने हो भने क्या मैले। अनि त्यसपछि उहाँले चाहिँ के भन्नु भने सुरुमा मम्मीले दिनुभयो, मम्मीले दिनुभयो भन्नुभयो क्या अब फर्स्टमै। मैले भने भाग्न जाँदाखेरि पनि काहीँ मम्मीलाई सोधिन्छ। एकछिन त अब रमाइलो गऱ्यौँ अऱ्यौँ। अब त्यसपछि अब फेरि सल्लाह गऱ्यौँ, अब के हो, अब जाने भने कि भागौँ यता यतै, नभए म घर फर्किन्छु भने। अनि अब ठिकै छ, जाने भने जाउँ भने।
उहाँ चाहिँ जे होस् तपाईँले भाग्ने कतै जाउँ भन्दाखेरि नाइ त्यस्तो केही भन्नु भएन।
उहाँले जति महिना रिलेसनमा बस्यौँ, नाइ भन्ने शब्द नै मैले सुनिनँ क्या।
इभन अहिले पनि एकदमै राम्रो छ नि होइन?
अहिले पनि नाइ कहिले भन्नुहुन्न।
अनि त्यसपछि त्यहाँबाट तपाईँहरू कहाँ भाग्नुभयो?
त्यसपछि
कतिचोटिको भाग्ने क्रममा चाहिँ सफल हुनुभयो तपाईँहरू?
तिनचोटि होला।
तिनचोटि भाग्नुभयो? तिनचोटिको तालमा चाहिँ
भगाइपछिको लास्ट भगाइ नै यही भयो। अब अहिलेसम्म।
तिनचोटि अहिलेसम्म सँगै हुनुहुन्छ। अनि भागेर कहाँ जानुभयो त्यतिखेर चाहिँ?
त्यतिखेर हामी त्यो साथीकोदेखि भागेर, त्यो मेरो वन्दना साथी अनि जोएल दाइ, त्यतिखेर त अब चिन्दिनँ थिएँ होइन, अब अलिअलि ऊ पनि त्यही हाम्रो केस भएदेखि अनि चिन्नु भएर त्यहाँ अलिक तलको एकजना दिदी पनि ट्रान्स वुमेन हुनुहुँदो रहेछ, अनि उहाँदेखि चिनजान भएर अफिस बोलाएर चिन्नु भएको, त्यहाँदेखि चाहिँ हामी अफिसमा आएको क्या।
ए
अनि हामी त्यतिखेर ऊ चाहिँ कलेजको नाम लेख्ने अनि साथीहरूसँग पनि अब रमाइलो गरौँ, कति घरमा बस्नु भनेर निस्किनु भएको थियो क्या मलाई भन्यो।
ए
अनि हुन्छ जानु भनेर भनेको थियो।
समुदायको साथी भेट्दाखेरि चाहिँ आँट मिल्दो रहेछ?
पहिलाको एक्लो फिल र नि समुदायको साथीहरू भेट्दाखेरिको फिल कति धेरै आँट आउँदो रहेछ क्या। अनि ऊ त्यो दिन तलै बसेको थियो, अनि म बिहान आएर त्यस्तो भएको। त्यसपछि हामी भागेर त्यो जोएल र वन्दनाको घर पुग्यौँ। वन्दनाको घर चाहिँ त्यहीँ तल हो दमकै। उसको पापा चाहिँ ट्राफिक हुनुहुन्छ क्या दमकमै। अनि त्यहाँनिर पुग्यौँ, बस्यौँ। अनि अब उहाँको त अब फ्यामिलीले एक्सेप्ट गर्नुभएको नि त दुईजनालाई
ए, उहाँहरूको चाहिँ एक्सेप्ट थियो फ्यामिलीको?
एक्सेप्ट थियो। उहाँहरू पनि यस्तो यस्तो हो है, आउनु भएको, भाग्न आउनु भएको रहेछ सबै भन्नुभयो मम्मीलाई। अनि अब यहाँदेखि चाहिँ अब उनीहरू काठमाडौँ भाग्ने रे भन्ने कुरा भयो नि त। अब भाग्नु त पऱ्यो, दमकमा बस्यो भने त फेरि थाहा पाएर छुट्याउने भयो भनेर हामी त्यतैतिर बरु जे गरौँला त्यतै गरौँला भन्नुभयो।
फेरि थाहा पाउँछन्।
त्यसपछि बेलुका भयो, मलाई ओभर डर लागिरहेको थियो, बा यहीँ आउँछ कि, बा यहीँ आउने हो कि, मलाई फेरि यहाँदेखि छुट्याएर लाने हो कि भन्ने।
डर चाहिँ ए त्यहीँ आउँछन् भन्ने।
त्यसपछि साँझ पऱ्यो, अब साथीको बाबा आउनुभयो। अनि हामी चाहिँ कोठामै थियौँ क्या। अनि बाबाले भन्नुभयो एउटा केस आएको छ है चौकीमा। उहाँले चाहिँ केस जति चाहिँ घरमा भन्नुहुँदो रहेछ क्या, यस्तो यस्तो आएको रहेछ, अहिले आएको छ, कहाँको हो के हो भनेर मम्मीलाई सुनाउनु हुँदो रहेछ क्या।
ए ए
अनि साथीलाई सुनाएछ मम्मीलाई। अनि साथीले भन्नुभयो मलाई चौकीमा एउटा केटी अरे, केटीसँगै भागेको अरे, केटी चाहिँ चुलाचुलीको अरे, आइतबारेको, अनि केटी नै अब केटा अरे, अब भन्छ अब केटी नै हो, बेलडाँगीको अरे, लोकेश हो के हो भन्ने भन्नुभयो क्या।
ए ए
नाम हाम्रै केस थियो।
त्यो तपाईँहरूको केस थियो? ए, अनि भन्नु भएन त्यो केस त हाम्रै हो भनेर?
साथीलाई थाहा भइगयो मम्मीले सुनाउँदै।
ए ए
अनि साथीले भन्नुभएछ त्यो त हाम्रो साथीहरू हो, अहिले आउनुभएकै साथीहरू हो नि भन्नु। अनि ला अब के गर्ने भन्नुभयो होला नि त, किनभने हामी अब एलजिबिटीकोहरू सबै अब म पनि त्यस्तै हो भनेरै बाबाले चाहिँ सबैलाई आफ्नै छोरी देख्छु भन्नुहुन्छ अरे क्या। हामी जस्तो पीडितहरू चाहिँ त्यहाँ गयो भने चाहिँ मेरो छोरी जस्तै लाग्छ भन्नुहुन्छ अरे क्या बाबाले। अनि सुनाउनु भएन त। अनि हामी त्यसको लगत्तै भोलि गच्छे आयौँ जोएल दाईकोमा। जोएल दाईको घर चाहिँ गच्छिया हो नि त। उहाँ भरे बिहानै उठ्नु बित्तिकै केही नखाई हामी गच्छिया भाग्यौँ है। त्यहाँदेखि साथी त्यतिखेर उर्लाबारीमा काम गर्नुहुन्थ्यो। अनि हामी तिनजना गयौँ। अनि त्यहाँ पनि हामीलाई घरमा राख्नु भएन क्या, दिदीको घरमा राख्नुभयो।
ए।
किनभने त्यहाँ त आउनु सक्यो भने त्यहाँ त आउँछ होला भन्ने भयो। अनि हामीलाई दिदीको घरमा राख्नुभयो। अलिकति भित्र रहेछ दिदीको घर चाहिँ। अनि जोएल दाजुको घर चाहिँ अलिक अगाडि नै रहेछ क्या। अनि त्यसपछि भन्दा नभन्दा बेलुका टुप्लुक्क आइपुग्नु भयो।
को आइपुग्नु भयो?
बाबा, ए बाबा अरे मम्मी, मामा, अनि त्यहाँ गछियाको प्रहरीहरू दुई तिनजना कतिजना हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
हो।
अनि त्यसपछि
अनि कसले भनिदिएछ त घरमा?
त्यो जुन सुरुमा म गएँ नि साथीकोमा, ऊ साथीले भन्दैछ क्या।
ए, तपाईँको साथी उसले यसरी भागेको छ भनेर भन्दैछ?
उसलाई पनि अब त्यतिकै त भनेन होला नि त।
ए, दबाब दियो होला अनि।
अनि भन्नु भएर चाहिँ यो यहाँ गर्छ त्यहाँ गर्छ काम भनेर चाहिँ जोएल दाईको डिटेल्स निकालेर उसले काम गर्ने ठाउँमा सोधेर गच्छे आइपुग्नु भएको थियो।
ए। अनि?
अनि त्यसपछि जोएल दाई चाहिँ घरमै हुनुहुन्थ्यो, हामी चाहिँ दिदीको घरमा थियौँ। अनि दाईलाई बोलाउनु भएछ क्या प्रहरीहरूले। अनि यस्तो यस्तो लिएको छस् अरे भन्दाखेरि अँ छैन, मैले लिएको छुइनँ, नभए घर हेर्नु भनेर घर पुरै हेरेको अरे क्या सबैजनाले।
ए। ए।
अनि त्यसपछि छैन भनेर जानुभएछ। अनि जोएल दाई आउनु त्यतिखेर साँझ परिसकेको थियो। अनि हामी दिउँसोखेरि चाहिँ गचियाको बजार गएको थियौँ क्या लुगा किन्न, किनभने 2 दिन त भइसकेको थियो एउटै लुगामा। अनि अब फेरि कति दिन हो, एउटै लुगामा सकिँदैन, लुगा किन्न जाउँ भन्ने बजार लाग्ने दिन रहेछ त्यो। अनि गएको थियौँ। अनि त्यसपछि लुगासुगा फेरि मऱ्यौँ, अब यहाँ त आयो भने यहाँ त आउने रहेछ भन्ने भयो। त्यसपछि राति नै हामीलाई जोएल दाईले सुमन दाई र कविता भाउजूकोमा बेलुका पुऱ्याउनु भयो अटोमा लगाएर। अनि साथीलाई पनि वहीँ बोलायौँ। अनि सुमन दाईहरूले अब सबै बुझ्नुभयो हाम्रो बारेमा, अनि सोध्नुभयो के कति हो के हो भनेर हामीले भन्यौँ। त्यसपछि हामी अब उमेर पुगेको नपुगेको रहेछ हाम्रो चाहिँ होइन, मेरो चाहिँ 1 महिनाले नपुगेको, उसको चाहिँ 2 महिनाले नपुगेको।
ए।
अनि
नागरिकता त बनेको थिएन हो कि बनिसकेको थियो?
नागरिकता बनिसकेको थियो, मैले साथमै बोकेको थिएँ नागरिकता।
तपाईँ ए, नागरिकता चाहिँ बोक्नु भएको थियो?
त्यो के दिमाग आएर हो, नागरिकता चाहिँ साथमै थियो। अनि त्यसपछि सुमन दाइले अब 2 महिना के तिमीहरूलाई छुट्याउँछ नि, उमेर पुगेको छैन कि 2 महिना लुक्नु पर्यो होइन, कि अब छुटेर 2 महिनापछि फेरि उयो गर्नु पर्यो, फाइट गर्नु पर्यो। अनि ठिक छ, हामी 2 महिना लुकेर बस्छौँ, हामी अब छुट्टिँदैनौँ, किनभने हामीलाई यत्रो छुट्याइसक्यो, अब चाहिँ हामी छुट्टिँदैनौँ। अनि ठिक छ, म काठमाडौँ अफिसमा कुरा गर्छु। त्यसपछि सुमन दाइले काठमाडौँमा कुरा राख्नु भएर उहाँको नम्बर अनि दिएर हामी काठमाडौँ लाग्यौँ। बेलुका सुमन दाइले नै बस टिकट सायद फोन गरेर भन्नुभयो। त्यसपछि हामी भोलिपल्ट बिहानै बस चढेर काठमाडौँ लाग्यौँ। त्यति बेला मैले घरमा केही भनेको थिइनँ त, मैले घरमा अनि म तपाईँहरूले मलाई अब एक्सेप्ट गर्नु भएन उहाँसँग, म चाहिँ उहीँसँग भागेको है, मलाई कन्ट्याक्ट कल केही नगर्नु है भनेर मैले एउटा मेसेज दिएँ। त्यसपछि मैले सिम कार्ड निकालेर फालिदिएको फोनमा होइन, म्यासेजमा, किनभने म बोल्न पनि डराउने क्या पहिला, मम्मीको अगाडि बोल्नै नसक्ने, अनि त्यतिखेर पनि डर लाग्थ्यो क्या।
ए, फोनमा कुरा गर्नुभयो? म्यासेजमा। ए।
अनि स्टिल अहिले पनि डर लाग्छ, तर पनि अहिले चाहिँ अलिक खुलेर बोल्न सक्ने भएको छ।
अहिले बोल्न सक्ने कारण चाहिँ?
अहिले अब अफिसमा आयौँ, धेरैजनाको होइन समस्याहरू बुझ्यौँ, मेरो मात्रै होइन रहेछ, अरू अरू साथीहरूको पनि हुँदो रहेछ, आफ्नो लागि आफै बोल्नु पर्दो रहेछ है भन्ने बुझेँ क्या।
अहिले चाहिँ सहयोग गर्ने, साथ दिने पनि छन् भन्ने लाग्यो होला। जस्तै काठमाडौँसम्मको यात्राकोमा तपाईँहरूले के कुरा गर्नुभयो?
काठमाडौँ हामी इटारीदेखि बसमा, मलाई चाहिँ फेरि गाडी लाग्ने क्या, ओभरै लाग्ने।
ए।
अनि उहाँलाई पनि लाग्दो रहेछ। उहाँ त झन् काठमाडौँ आउनै भएको थिएन। म चाहिँ एक्लो साथीहरूसँग घुम्न आएको थिएँ। अनि त्यही पनि थाहा थिएन क्या मलाई कहाँ हो के हो। डाइरेक्ट बसमा लिएर बस पार्कमा झरेर, बस पार्कबाटै ट्याक्सी चढेर डाइरेक्ट बाजेकोमा गएको थियौँ क्या।
ए, बाजे भनेको?
अनि मेरो मम्मीको मामा कान्छा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो।
ए, तपाईँ उहाँ जानुभयो अनि?
होइन, उहाँ त गइनँ, मतलब पहिला आउँदाखेरि चाहिँ त्यहाँ डाइरेक्ट गएको थियौँ, अनि केही कुरा थाहा थिएन।
ए। ए ए ओके ओके थाहा थिएन।
अनि त्यसपछि हामी खोइ कुन ठाउँमा झऱ्यौँ होस पनि छैन थियो त्यतिखेर त, कहाँ झऱ्यौँ के गऱ्यौँ थाहै छैन। त्यसपछि सबै कुरा जोएल र वन्दनाले नै गर्नुभयो। अफिसमा अब नम्बर दिनुभएको थियो, कन्ट्याक्ट गर्नुभयो, डाइरेक्ट हामी त्यहाँ आयौँ। त्यहाँ आएर अब कविता दिदी होला, तपाईँ हुनुहुन्थ्यो होला होइन। अनि त्यसपछि बोलचाल भयो। अनि ए हाम्रो पनि अफिस हुँदो रहेछ भने मैले चाहिँ होइन। अनि त्यो भित्तामा टाँसेको फोटोहरू हेरेँ, धेरैजना हुनुहुँदो रहेछ नि, हामीले पो थाहा नपाएको रहेछ भन्दै उसलाई भनेँ। अनि अब बिस्तारै बिस्तारै बुझ्नुपर्छ नि भन्नुभयो उहाँले। त्यसपछि हामीलाई त्यहाँ सर्ट सायद के के सोध्नुभयो। त्यसपछि हामीलाई केही राहत पनि दिनुभयो। अनि हामी त्यहाँदेखि निस्क्यौँ।
अनि त्यहीँ थियो, तपाईँहरूको ब्याग त्यहीँ थियो, कति दिनसम्म त्यो झोला त्यही अफिसमै थियो।
हाम्रो लुगा त्यहीँ थियो अफिसमै। किनभने कहाँ जाने के गर्ने थाहा थिएन नि त। अनि हाम्रो कपडा चाहिँ यो होस् भनेर हामी निस्केको थियौँ। अनि साथीको साथी रहेछ क्या, बौद्धतिर कि कतातिर अरे।
ए।
हामी त्यतिखेर हिँड्दाखेरिको हाम्रो मनमा के लागेको थियो भने ला अब गच्छेसम्म त आएको मान्छे काठमाडौँसम्म पुलिसको उयसमा किन नपुग्ला नि। हामीलाई अब एउटा मान्छेले उहाँदेखि एउटा मान्छेले हामीलाई हेरिरह्यो भने ला हामीलाई यसले हेर्न लागेको त होइन, सुनाइदिँदैन। हिँड्दाखेरि पनि त्यही कुरा मात्रै दिमागमा आउने क्या, कहाँ गयो कि। हामी 3-4 दिन त नि हिँडेको हिँडेकै,
अनि हिँडेर चाहिँ कहाँ पुग्नुभयो?
यता हिँड्यौँ त्यता हिँड्यौँ, साथीकोमा एउटा साथीकोमा सुत्यौँ। त्यसपछि भोलिपल्ट नि कता जाने के गर्ने उठ्यौँ होइन, साथीहरूले खानाहरू दिनुभयो, खायौँ, अनि फेरि लाग्यौँ क्या।
हो, तपाईँहरूलाई इभन अफिसले फोन गर्दा पनि तपाईँ कुनै बेलामा कहाँ हुनुहुन्थ्यो, कुनै बेलामा कहाँ हुनुहुन्थ्यो। अफिसमा चाहिँ के भएको थियो भने यिनीहरू काठमाडौँ चाहिँ आयो तर यिनीहरू गयो चाहिँ कता भन्ने हामीलाई पनि त्यो भएको थियो कि जस्तो त्यो रेस्पोन्सिबिलिटी त अफिसको पनि थियो नि त। अनि किन गयो भन्दा कोही बेला तपाईँले साथीहरूसँग बस्छौँ हामी एक दुई दिन भन्नुभयो। अब किनभने त्यो अब पर्सनल स्पेसको कुरा पनि आउँछ नि त। सो कतिपय कुराहरू चाहिँ जस्तो तपाईँले अहिले यो उमेर त्यति धेरै भएको पनि थिएन, तर पनि आफ्नो बारेमा व्यक्त गरिरहँदाखेरि परिवारले नबुझ्दाखेरि यो सानो उमेरमा कति धेरै कुराहरू तपाईँहरूले भोग्नुभयो नि त। सो यो भोगाइले किनभने फिल्मको कथाभन्दा केही कम छैन क्या तपाईँहरूको जीवनको कथा हेर्ने हो भने, हुन त त्यो जीवनकै कथालाई नै एउटा चाहिँ फिल्ममा कन्भर्ट गरेको हुन्छ कतिपय कुराहरू। तर यो सबै कुराहरू आइरहँदा अब अहिले तपाईँहरू अनि काठमाडौँमा केही समय बस्नुभयो अनि फेरि झापै फर्किनु भयो होइन, तपाईँ सिधै आफ्नो पार्टनरको घरमा जानुभयो?
सिधै पार्टनरको घरमा।
हिम्मत कसरी आयो झापै जाने भनेर चाहिँ?
हिम्मत भन्दाखेरि पनि म काठमाडौँमा काम गर्न थालेको थिएँ, लगभग 1 महिना भएको थियो। त्यति बेला पार्टनरको मम्मी बिरामी हुनुभयो क्या वहाँनिर।
ए।
अनि घरमा कोही छैन, आऊ तिमीहरू दुईजना, म पनि बिरामी छु, अब पापा पनि हिँडडुल गर्न सक्नुहुन्न, विलचेयरमा मात्रै हिँड्ने हो, हात मात्रै चलाउने हो, अनि आइज भन्नुभयो उहाँलाई। अनि अब ठिक छ हामी सल्लाह गरेर म कल गर्छु भन्नुभयो उहाँले। अनि मैले अनि गएर फर्कौँ न त, त्यहाँ चाहिँ नबसौँ भन्नुभयो क्या मैले।
त्यो डर मनमा थियो नै।
अनि उहाँले भन्नु अब त केही गऱ्यो भने उमेर पनि पुगेको छ, अब त अफिस पनि बुझेको छु, चिनेको छौँ, साथीभाइहरू चिनेको छौँ, उहाँहरूले कसो हेल्प नगर्नु होला, जाउँ जे भए पनि एक दिन न एक दिन फेस त गर्नै पर्ने भन्नुभयो। अनि ठिक छ त्यसो भए जाउँ न त।
आउनुभयो। अनि डर त मनमा थियो छुट्याउँछन् भनेर?
डर त जतिखेरै हुन्थ्यो क्या। अनि छ्यामाले कल गर्ने, काठमाडौँ जाने त कहाँ छस्, घर छिटो आइज भनिराख्ने क्या। अनि अब कराएको कराएको गर्ने, ब्लक लिस्टमै हाल्थेँ क्या मैले। कल गरेको गरेको गरेर त्यसपछि उहाँको कोहीसँग पनि एटलिस्ट साथीहरूसँग पनि कन्ट्याक्ट राखिनँ क्या मैले।
ए भनिदिन्छन् भनेर।
किनभने अगाडि नै साथीले भनिदिइसकेको थियो नि त। अनि बा उसलाई त भन भने उसले कसो नभन्दा विश्वासै हरायो क्या। त्यसपछि म साथीहरूसँग कन्ट्याक्टमा बसिनँ।
अनि साथी भने पनि पार्टनर भने पनि तपाईँको पार्टनरसँगै भयो। अनि त्यसपछि तपाईँ घरमा जानु भएन? घरको परिवारको याद आउँदैन थियो?
परिवारको त कसो नआउला, अब माहौलै त्यही भयो, जाने स्थिति नै भएन।
अनि अहिले चाहिँ तपाईँहरू सँगै बस्नु भएको छ। अनि पहिलोचोटि काठमाडौँबाट फर्केर तपाईँको पार्टनरको घरमा त्यतिखेर तपाईँहरू बिहे गर्नु भइसकेको थियो? जे होस् मन्दिरमा गएर मन्दिरमा गएर त्यो बिहे चाहिँ जस्तो अब किनभने कानुनी रूपमा त थिएन, तपाईँहरूको दिमागमा चाहिँ के थियो?
आएको 3-4 दिनमै गरिसकेको थियौँ हामीले।
त्यो बिहे गऱ्यो भने हामीलाई अब छुट्याउँदैनन् भन्ने थियो कि के थियो?
सुरुमा त त्यही आयो, किनभने हाम्रो समाजमा चाहिँ कस्तो हुन्छ भने एकचोटि गएको चेली फर्केर आयो भने समाजमा कस्तो इज्जत रहला भन्ने क्या, सुरुमै इज्जतको कुरा आइहाल्छ। अनि सुरुमै बिहे गरौँ हामी, किनभने पशुपतिको बाटो साइड हामी हिँडिरहेको थियौँ, थिएन।
केही थिएन। अनि पछि बोल्नुभयो?
पछि
तपाईँले नै प्रपोज गर्नुभयो?
मैले बोलाएँ, मैले किनभने मैले मन पराएको हो नि त, अनि मैले नै गरेँ।
प्रपोज गर्नुभयो। अनि उहाँले नो भन्नु भएन?
नो भन्दा पनि उहाँले के भन्नुभयो भने म त यस्तो हो, अब मलाई त थाहा थिएन, अब साथीहरूले भनेको मात्रै सुनेको, उसको मुखदेखि चाहिँ सुनेको थिइनँ, तर उसको गर्लफ्रेन्ड छ भन्ने चाहिँ सुनेको थिएँ क्या।
ए।
उहाँले के भन्नुभयो, उहाँको अलरेडी गर्लफ्रेन्ड रहेछ। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको अरूलाई देखेर अब होइन, अरूलाई देखेर आफूलाई पनि हुने एउटा हुन्छ नि त, त्यस्तो होला, अब एट्र्याक्सन मात्रै होला भन्नुभयो क्या उहाँले। मलाई बेलुका उहाँहरू गइसकेर मैले बेलुका गरेको थिएँ क्या। अनि त्यसो भन्दाखेरि चाहिँ मैले होइन, मैले निकै सोचेँ, हुँदै होइन, मलाई तपाईँसँगै मात्रै होइन बोल्न भेट्न मन लाग्छ, बस्न मन लाग्छ, यस्तो त एट्र्याक्सन मात्रै त होइन होला भनेको।
अनि के भन्नुभयो उहाँले?
अनि उहाँले ठिक छ म भोलि आउँछु, मतलब ट्रेनिङ हाम्रोमा आउनुहुन्थ्यो उहाँ बेलडाङ्गीदेखि, उहाँ मतलब डेली चाहिँ आउनुहुन्न थियो, कहिले कहिले हामीलाई चाहिँ उहाँ ट्रेनिङ दिनुहुन्थ्यो नि त।
ए।
अनि त्यसपछि उहाँले ओके म भोलि आउँछु, ट्रेनिङ गर्दै आउँछु नि त। त्यसपछि आएपछि बेलुका कुरा भयो क्या हाम्रो।
अनि?
अनि मैले त्यतिखेरै प्रपोज गरेँ।
अनि एक्सेप्ट गर्नुभयो तपाईँको प्रपोजल?
अन्कनिँदै हुनुहुन्थ्यो, किनभने उहाँको अलरेडी गर्लफ्रेन्ड हुनुहुन्छ।
ए अनि?
अनि अन्कनिँदै हुनुहुन्थ्यो, मैले फोन खोसेँ क्या त्यति बेला। अनि भन्छ नि मागेर पाएन भने खोसेर पाएँ।
ए अनि खोसेर।
मैले खोसेर म डाइरेक्ट भन्छु, म खोसेरै ल्याएको, किनभने उसको अलरेडी गर्लफ्रेन्ड छ। मैले उसको गर्लफ्रेन्डलाई अबदेखि कल नगर्नु, उहाँ मेरो होला भने क्या।
ए अनि उहाँले केही भन्नु भएन?
फोनमै केही भन्नु भएन।
उहाँहरूको चाहिँ रिलेसनसिप भएको कति भएको थियो?
उहाँहरूको पनि महिना कति धेरै नै भएको थियो भन्नुहुन्थ्यो।
ए ए
मैले त्यो सोधिनँ क्या केही, किनभने मलाई त मलाई चाहनु छ नि त, त्यो सोधिनँ क्या मैले केही, पास्टहरू पनि केही सोधिनँ।
ए अनि
मलाई चाहिँ सिर्फ उही
अनि जस उहाँले पनि ओके भन्नुभयो त्यसपछि?
ओके भन्नुभयो।
त्यो ओके भनेको दिन, किनभने तपाईँलाई त त्यो मान्छे मन परिरहेको थियो नि त, उसको अलरेडी गर्लफ्रेन्ड छ भन्दा मनमा पक्कै पनि विभिन्न क्वेसनहरू आएको थियो होला, कस्तो कस्तो कुराहरू खेलिरहेको थियो मनमा?
मलाई त्यस्तो खासै चाहिँ आएन। मलाई चाहिँ ला अब उसको त अलरेडी गर्लफ्रेन्ड रहेछ, बा मलाई एक्सेप्ट नगर्ने हो कि, बा मभन्दा राम्री पो छ कि भनेको क्वेसन आयो। फेरि यस्तो अब उमेरले पनि म लगभग 19 दिनको जेठो हो नि त ऊभन्दा।
ए
अनि मलाई उसले बल खेल्दाखेरि चाहिँ दिदी भन्थ्यो क्या।
ए अनि?
अनि अब दिदी भनेपछि त बा नमान्ने हो कि खालको प्रश्न आउँथ्यो क्या त्यति बेला। अनि अब एक्सेप्ट गर्नुभयो अनि खुसी लाग्यो त्यतिखेर।
अनि जस्तो जस अब अहिले एटलिस्ट जाने आउने अलिअलि भएको छ, तपाईँलाई स्वीकार गर्नुभएको छ, तपाईँको पार्टनरलाई पनि बिस्तारै स्वीकार गर्नुहुन्छ होला। जस्तो अब यो भनिरहँदाखेरि अब हामी चाहिँ अन्तिम अन्तिममा आइसक्यो, तपाईँको कुरा सुन्दाखेरि त हामीले त अझ लामो कुरा गर्न सक्छौँ जस्तो लाग्यो। अब अहिलेलाई चाहिँ यो एक पाटो चाहिँ हामी यहीँ राख्छौँ, पछि फेरि यो कुरालाई हामीले कन्टिन्यू पनि गर्न सक्छौँ। सो यत्रो कुराहरू भइरहँदाखेरि चाहिँ तपाईँलाई तपाईँको आफ्नो अनुभवमा जस्तो परिवारकै कुरा पनि छ यहाँ कति धेरै, अब व्यक्तिगत रूपमा आफूले पनि आफ्नो स्ट्यान्ड लिनुपर्छ, आफ्नो अधिकारको लागि तपाईँ आफै कति धेरै सङ्घर्ष गरे पनि उभिरहनु भएको छ नि त। समुदायको त्यो व्यक्तिहरू स्पेसली अब जति पनि हुनुहुन्छ नि आफ्नो चाहिँ पार्टनरहरूसँग बसिरहनु भएको, सम्बन्ध लुकाउनु भएको या खुलाउने चाहने इच्छा भएर पनि खुलाउनु भएको छैन नि, सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने फर्स्टमै नडराउनु क्या, आफ्नो लागि नडराउनु, बोल्नको लागि। आफू डराएर पछि पर्नुभयो भने झन् पछि परिने रहेछ क्या। जति आफू अगाडि आउनुभयो त्यति नै खुल्ला हुने रहेछ, त्यति नै धेरै साथ सपोर्ट होइन चाहिने रहेछ। अब त्यतिखेर चाहिन्छ पनि, पछिको दिनमा पनि चाहिने हो।
पक्कै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको कथाहरू सुन्ने हो भने निकै नै मार्मिक पनि रहेको छ। आफ्नो अधिकारको लागि आफैले नबोलेसम्म, आफै अगाडि नआएसम्म न परिवारले बुझ्छ र न समाजले नै बुझ्छ। र अहिले हामीले सुनिहाल्यौँ जुन कथा, यो कथाले यहाँहरूलाई पक्कै पनि एउटा सन्देश दिन्छ जो अहिले पनि लुकेर बसिरहनु भएको छ, यहाँलाई एउटा हिम्मत र चाहिँ जागर दिन्छ भन्ने आशा पनि लिएको छौँ। र जुन परिवारले जसरी उहाँहरूको सम्बन्ध र उहाँहरूको चाहिँ अनुभवहरूलाई स्वीकार गर्नुभएको छैन, कति धेरै दुःख र कष्टकर जीवन उहाँले जिउन बाध्य हुनुभएको छ। यहाँहरूले परिवारहरूले नबुझिदिँदाखेरि आशा गर्छौँ यो चाहिँ हाम्रो अन्तर्वार्ताबाट, यो कथाबाट चाहिँ यहाँहरूले धेरै कुराहरू बुझ्न पाउनुहुनेछ र परिवारहरूले पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको आफ्नो सन्तानहरूलाई चाहिँ स्वीकार गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कथा जुन आफ्नो जुन हिम्मतका साथ अगाडि बढ्नुभएको छ र त्यसलाई एकदमै धेरै नमन गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु र आगामी जीवनको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.